हेलो नमस्कार, के छ खबर?
ओहो दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ।
ए ठिकै छ दाइ, यसो पुरानो रेडियोहरू थियो सफा गर्दै।
के छ खबर? खाना खाइयो?
अँ दाइ खाजा खाएँ।
के हो यो रेडियो पो देख्छु त यहाँ त।
अँ रेडियो अब पुरानो रेडियो थियो, बाबाले किनेर आएको, यसो पुज्दै हो दाइ। अब यसो बेला बेला समाचार सुन्नु पऱ्यो, अब यसो बेला बेलामा एडभर्टाइज पनि गर्नुपर्छ, के गर्नु, फेसबुकहरू सबै बन्द भइसक्यो।
अब माया डाङ्गीको विवाह पनि नहुने जस्तो पो भयो त है। अब
अँ भने अब मलाई कसैले नदेख्नु पाउनु पो मेरो बिहे कहाँबाट होला? ओ नो, गाह्रो पो भयो त।
डार्लिङसँग नि भनेपछि अहिले सम्पर्कविहीन।
अब फेसबुक नै नचलेपछि कहाँको डार्लिङ कहाँको सम्पर्क, अब के छ?
पहिला पहिला फेसबुकको मेसेन्जरमा चाहिँ च्याटिङ हुन्थ्यो क्यारे हो,
अब भर्खर भर्खर एक्सले म्यासेज गर्न लाग्थ्यो, त्यो पनि हरायो।
मिला मिला जस्तो भएको थियो,
छोडेको मान्छे नि आउँछ कि भन्ने आश थियो, अब त्यो पनि हरायो, गयो।
गयो है, गयो होइन।
अब त्यो दुलो परेको हेर्ने नि त कानतिर नि पऱ्यो होला दाइ, त्यो नहेरौँ के।
होइन त्यता म त्यता भन्न खोजेँ होइन, त्यो असली शब्दमा म जान चाहदिनँ। मैले गालाको न अन्त नजाउँ, त्यो त शारीरिक बनावट हो नि त मान्छेको, जसको पनि हुन्छ त्यो त।
किन तपाईँले कान छेड्दैन? अनि हेत्तेरिका यस्तो भनेको हौ।
ए कान होइन छेडेको भने म त अर्कै अर्थ।
ए
ए उहाँले सुन देखाउन खोज्नु भएको रहेछ।
होइन
कति कति तला छ त्यसो
होइन
खै एकचोटि हेरौँ, देखाउनु।
हेर्नु न एकचोटि,
होइन होइन होइन, ठ्याक्क यस्तो सुन्नुहुन्छ यो
हेर्नु न, हेर्नु न,
ऊ उतापट्टि,
जमला
यतापट्टि होइन उतापट्टि त
उतापट्टि
कहाँ त्यो होइन,
10 तलाको सुन्ला जस्तो लाग्यो।
हो रहेछ।
यो 10 तला ल बाजी सरम 10 तला रहेछ भनेपछि यो म तपाईँलाई दिने भए, छैन भने तपाईँले मलाई 10 तोला दिने,
अब ए मसँग त्यत्रो पैसा छैन हो, तपाईँ पो साउनी पर्नु हो त, हामी साउनी परेन, हामी चाउरे पऱ्यौँ,
छैन भने अनि कहाँ साउनी यहाँ, साउनी त अब चाउरी पर्ने बेला भयो।
हामी त चाउरे पऱ्यौँ, चाउरे
होइन, त्यस्तो भन्नु हुँदैन।
हो
सबभन्दा अगाडि मेरो फ्यामिलीलाई हेर्ने, मेरो फ्यामिलीतिर इन्ट्रेस्ट दियोस् पहिला, मेरो ब्याकग्राउन्ड के छ त्यो हेर्न नजाओस् होइन।
हो।
अनि यसले कति पैसा कमाएको के छ भनेर त्यो खोजीनीति नगरोस् होइन।
कि कतै
म त
दिनमा बिहानैदेखि बिजुली पानी चढाउने भयो नि चल्छ होइन?
कहिलेकाहीँ त आफूलाई पनि चाहिन्छ, सँगै बसेर कहिलेकाहीँ खाना पनि पाइयो, टुच्च टुच्च मतलब भएन।
अरे बापरे, टुच्चा टुच्चा हो।
तर यस्तो होस् कि आफू जहाँ जान्छ त्यहीँ मलाई लगोस्, म जहाँ जान्छु उसलाई पनि त्यहीँ लग्छु। पैसा दुवैजनाले कमाउने, उसलाई समस्या पर्दा म दिन्छु, मलाई समस्या पर्दा उसले दिने। तर पैसा आफ्नो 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 आफ्नो, जस्तै मैले बुढासँग लिन्छु भने नि ऋण, मैले बुढालाई दिन्छु भने नि ऋण, त्यो त्यसरी खानु पाइँदैन एकअर्काको कमाइ।
हो र? ओहो ऋण कडा कडा हो मान्छे यार।
तर एउटै घरमा बुढाबुढी भएर मजाले त्यसरी व्यवहार चलाएर बस्नुपर्छ।
कडा हो, कडा हो,
उसको फ्यामिलीलाई पनि हेर्ने, मेरो फ्यामिलीलाई पनि हेर्ने, तर बुढाबुढीले कमाएको पैसा बराबर हुनुपर्छ।
अरे कडा कडा।
चाहे दाँत झड्या बुढो भयो भने बरु म चबाएर खुवाउँछु, बिहे गर्न तयार। ल
कति वर्षको सुनबुढा भयो नि हुन्छ?
अब यी विचार त्यो दाइलाई त नझोज्नु न हौ,
होइन होइन होइन, मैले अरूलाई भने सुनबुढा भनेको चाहिँ पैसा जे भरिपूर्ण भएको मान्छे।
सुनैले भरिपूर्ण भएको मान्छे
सुगर ड्याडी भन्नु न,
छ्या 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 छ्या।
चिनी बाबा,
चिनी बाबा सबभन्दा।
अहिले नै प्रेग्नेन्ट त होइन नि?
मार फालिदिन्छु यो दाइलाई, ठ्याक। मेरो बुढा नै छैन यार, कहाँ अहिले बच्चा पाउने भनिदिएर यार,
होइन, अहिले त सिङ्गल मदरहरू पनि धेरै हुनुहुन्छ त्यो अर्थले।
कहाँ अनि कहाँबाट बुढै नभइकन सिङ्गल मदर पनि कहाँबाट पाउने हो र बुढै नभए बच्चा यार। ठ्याक तपाईँले
कतिजनाले भन्नुहुन्छ विवाह गर्दिनँ तर बच्चा जन्माउँछु भन्ने सुन्छु क्या बाटोमा।
त्यो त कि त एडप्ट गर्नु पर्यो, अरूले जन्माएको बच्चा ल्याएर आफूले पाल्छ नि, कि त्यस्तो हुनु पर्यो।
अहिले त टेस्ट टिमहरू पनि विभिन्न छ नि त सिस्टम।
मलाई थाहा छैन दाइ, त्यस्तो सिस्टम मलाई थाहा छैन, मलाई थाहा छैन।
ल कि बुवाले किन्नु भएको अरे यो रेडियो?
अँ बुवाले किनेको रेडियो हो, पहिल्यै विदेश जानुभन्दा अगाडि सम्हालेर राखेको थिएँ, आज यसो पुछपाछ गरेको दाइ। जे होस्
यसको काम आउला जस्तो अब।
अब काम लाग्ला जस्तो। अब फेसबुक सबै बन्द हुने भएपछि त अब समाचार भयो भने सुन्दै बस्नु पऱ्यो नि त।
हो, त्यो त पर्यो,
अब के गर्नु, मोबाइल अब राख्ने भयो, काम छैन, रेडियो सुन्ने बस्ने।
हो र? अब विज्ञापन चाहिँ कसरी गर्ने त अब?
अब विज्ञापन दाइ, अब एउटा माइक लिने, यहाँनिर अब जोड्न मिल्यो भने एउटा तार जोड्ने, यहीँबाट विज्ञापन
ठिकै छ सरकारले अब होइन, यस्तो हो सूचीकरण नभएको कारणले गरे हो सरकारले, त्यो नबुझे हो क्या आफूहरूले खास।
हजुर हजुर,
अब भनौँ न एक प्रकारले एक दुई दिन अब उहाँहरूले सूचीकरण गरिसकेपछि फेरि खोलिहाल्छ नि, तनाव लिनै
ए होला होला
केही प्रोसेस होला।
हुन्छ नि, सरकारले केही सोच्या होला हो र?
होला, तर बिजनेस त ठ्याप्पै हुने भयो दाइ। अब फेसबुकबाटै रिल्स हालेर आउनुहुन्थ्यो मेरोमा त झन् म्यामहरू, बुढी बुढी आमाहरू, अब केबाट हेरेर आउनुहुन्छ त? टिकटकबाट त्यति हुँदै हुँदैन, टिकटकमा भ्युजै जाँदैन, अनि टिकटक भ्यू फ्रिज भएर आइडी खतम छ, काम छैन।
हो र?
त्यही भएर म त रेडियो पुस्नतिर लागेको।
भनेपछि व्यापारिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ होइन, यो फेसबुकहरू चलेको राम्रो होइन,
हजुर अँ चल्नुपर्छ दाइ, नचले त ओहो है कसरी
कसरी भाडा तिर्ने होइन।
भाडा कसरी तिर्नु दाइ? घर फ्यामिलीमा बोल्नु पर्दा जहिले पैसा हुँदैन, ब्यालेन्स सकिहाल्छ, सधैँ ब्यालेन्स हुन्छ भन्ने कुरा हुँदैन। यसो अनलाइनमा फोन गरौँ भन्दाखेरि त हुँदै नहुने भएको त, अनि के गर्नु, गाह्रो छ।
अब के छ त अब जनताले पनि हेरिराख्नु भएको छ, सरकारले पनि हेरिराख्नु भएको होला यो भिडियो होइन, के भन्नुहुन्छ?
हजुर दाइ, हजुर हजुर। अब म चाहिँ उहाँहरूलाई के भन्छु भने अब म जस्तै रेडियो किन्दै गर्नु होला, किन्नु भएको छैन भने पुरानो कतै राख्नु भएको छ भने पुछपाछ गर्दै रेडी पारेर राख्नु होला। किनकि अब फेसबुकहरू अब रिल्सहरू चल्न नपाएपछि अब के के बन्द गर्ने भने म त त्यति पनि अझै सुन्नै पाएन, चल्दै चलेन केबाट सुन्नु?
तर चलेको छैन।
अह मेरो त मोबाइल चल्दै चले होइन। अनि अब जे जे बन्द गरिरहेको छ अब त्यता सुन्नु पर्, अब त्यता सुन्ने कुरा हुँदैन। अब रेडियो खोल्ने एफएम सुन्ने यसो गरेर बस्ने दाइ अब।
अब कतिपय होइन सामाजिक सञ्जालका अनरहरूले जुन हुन्छ नि एप्सका सफ्टवेयरका, उहाँहरू त सम्पर्कमा आइसक्नु भएको छ अरे भन्ने सुनिएको छ होइन।
हजुर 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 हजुर।
मेटा कम्पनीको फेसबुकको पनि आएको छ अरे भन्ने सुनिएको छ होइन।
ए राम्रो हो नि त। हजुर।
अब हेरौँ के हुन्छ होइन।
हे भगवान् खोलिदियो हुन्थ्यो दाइ।
हो र निन्द्रा कतिको लाग्यो हिजो बेलुकादेखि नै अलिक नचलेको अवस्था रह्यो होइन।
मलाई त म त हिजो अलि चाँडै सुतिसकेको थिएँ। अब पहिला पनि एकचोटि त्यस्तै फेसबुक चल्दैन यताउता भन्ने हल्ला आएको थियो नि त पहिला पनि एकचोटि।
फेसबुक भन्दा पनि त्यो बेलामा टिकटक बन्द पनि भएको थियो लगभग।
टिकटक पनि भएको थियो। अनि त्यो होइन होला भन्ने हावा कुरातिर लागिरहेको थियो कि म चाहिँ बिहान उठेर यसो रिल्स हाल्छु भनेको त चल्दै चल्दैन। ला म त के गर्ने गर्ने अनि फेरि टिकटकतिरै पोस्ट गरेर बसेँ, 200 नि भ्युज आउँछ।
हो र
हजुर।
तनाव कतिको भएको छ अब? खाना कतिको रुच्यो आज?
ओ खाना त दाइ अब खै खाएँ खाएन बिर्सेँ म त, खालि फेसबुक कति बेला खुल्ला भन्नेतिर भयो, टेन्सनले भयो, लास्टै टेन्सन भयो दाइ। ओहो
अब माया डाङ्गीको विवाह पनि नहुने जस्तो पो भयो त है। अब
भने अब मलाई कसरी नदेख्नु पाउनु पो, मेरो बिहे कहाँबाट होला? ओ नो, गाह्रो पो भयो त।
डार्लिङसँग नि भनेपछि अहिले सम्पर्कविहीन।
अब फेसबुक नै नचलेपछि कहाँको डार्लिङ कहाँको सम्पर्क, अब के छ?
पहिला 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 फेसबुकको मेसेन्जरमा चाहिँ च्याटिङ हुन्थ्यो क्यारे हो,
अब भर्खर भर्खर एक्सले म्यासेज गर्न लाग्थ्यो, त्यो पनि हरायो।
मिला मिला जस्तो भएको थियो,
छोडेको मान्छे नि आउँछ कि भन्ने आश थियो, अब त्यो पनि हरायो गयो।
गयो है। अब पैसा त टन्नै देख्छु त त्यहाँ उतापट्टि 500-500को कति हो?
कहाँ यति हो आजको व्यापार लै।
कति
के अरे 1000 2000 3000।
3000 व्यापार मात्रै आज? 3000?
फेसबुकले गर्दा होला दाइ, फेसबुक ब्यान भयो, अनलाइनमा आउने कोही छैन, गाह्रो छ।
तपाईँ कहाँ म्याक्सिमम आउने ग्राहकहरू चाहिँ फेसबुकबाटै हेरेर आउनुहुन्थ्यो?
सब मेरो फेसबुक रिल्सबाट टिकटकबाट आउने हो।
ए
उहाँहरू सबै मलाई अनलाइनमा मेरो भिडियो हेर्नुहुन्छ, भिडियो हेरेपछि अनि उहाँहरू आउनुहुन्छ कन्ट्याक्ट गरेर।
ए
अब भिडियो नै नगएपछि
तपाईँ जस्तै अरू पनि धेरै व्यापारीहरू हुनुहुन्छ, कतिपयले देख्छु क्या रिल्सहरू बनाएको देख्छु टिकटकमा भनौँ अथवा यता फेसबुक हुँदी होइन।
हजुर हजुर हजुर।
अनि कपडाको कसैले प्रमोसन गरिरहेको देख्छु क्या, कस्मेटिक सम्बन्धीहरू।
कपडाको कस्मेटिक सम्बन्धी तपाईँको धेरै छ नि, तर उहाँहरूलाई पनि त्यस्तै मलाई जस्तै गाह्रो भयो होला।
कति तनाव भयो होला है आज।
अनि अब बोल्न सबै मान्छे कहाँ बोल्न सकिन्छ त? हे भगवान् बन्द नभए हुन्थ्यो, खुल्दै हुन्थ्यो भन्ने त सबैलाई आश हुन्छ नि त।
कतै फेसबुक खोलोस् भनेर पूजा त गर्नु भएन बिहान?
गरेको दाइ, आज त म बिहानै
हो र पूजा पनि गर्नुभयो?
उठेर नुहाएर तामाको यो कलशहरू दियो बाल्ने भाँडा पूजा गर्ने भाँडा सब दही पारेर यही हो पूजा गर्ने नि मैले।
ए
दियो पनि बलिरहेको छ अहिलेसम्म। बिहानै उठेर पूजा गरेर नै दही गरेर म त अब खुल्सी भन्ने आश बसेको गाह्रो।
यो रेडियो चाहिँ यता फर्काउनु न, यो खास
हजुर
हेरौँ न एकछिन रेडियो।
एकचोटि हेर न।
रेडियो
आहा,
ए पुरानो मोडलको रहेछ त है, कति वर्ष भयो?
मोडल अलि यो धेरै वर्ष भयो होला दाइ। अब म 12 वर्षको हुँदा बाबा विदेश गएको, अब त्योभन्दा अगाडि किनेर राखेको रेडियो।
ए
हजुर धन्न मम्मीले बक्समा राख्नु भएको रहेछ सम्हालेर, अनि मम्मी छिटो ल्याइदिनु पऱ्यो भनेर कहाँ अघि मम्मीलाई झिक्न लगाएर ल्याएको नि।
त्यसो भए सफा कति थियो धुलो?
धुलो त यहाँ टाढो
साङ्ला पनि छ क्या भित्र?
साङ्ला त यो खोल्यो भने थाहा होला दाइ।
उपिया जुम्रा
जुम्रा त कहाँ रेडियोमा पर्छ त हौ।
साङ्ला त हुन्छ त।
साङ्ला अनि त्यो के भन्छ उडुस, उडुस चाहिँ छिर्न सक्छ बेला।
उडुस हो, उडुस पनि छ
ओ my गड,
खोइ अब छ कि हेर्नु पर्ला अब बिस्तारै।
हो र।
अब धुन मिल्दैन के गर्नु, खोलखाल पारेर पुसपास पारेर राख्नु अब
भनेपछि आजको व्यापार 3000 मात्र, हिजो
हो दाइ। हिजो त खै कति भएको थियो बिर्सेँ मैले त, यस्तै भएको थियो होला 20-25।
1000 हिजोसम्म। ओहो, एकै दिनमा गिरावट भयो,
भयो त दाइ, के गर्नु गाह्रो भयो। अब जहिले आउने भनेको मेरो टिकटक हेरेर फेसबुक रिल्स हेरेर है, फेसबुकमा मैले जति पनि भिडियोहरू हाल्छु हो त्यो हेरेर आउनु नै हो। अब फेसबुक रिल्स नै नगएपछि तपाईँको अब हेर्नै नमिल्ने भएपछि कहाँबाट आउने, थाहै हुँदैन नि कसैलाई पनि।
बर्बाद भयो हो र।
अनि कति गाह्रो भयो मलाई। अब म चाहिँ कहाँ छ भनेर सोचिरहेको छु।
माथि रेस्टुरेन्ट पनि चलिरहेको छ के छ आफ्नो?
रेस्टुरेन्ट अब त्यस्तो चल्ने भन्नाले त्यस्तो चले होइन दाइ, ठिक ठिकै छ।
लस पनि भएको छैन, नाफा पनि भएको छैन, ठिक्क उसमा लेभलमै छ अहिले बिस्तारै।
अब माया डाँगीकोमा आउनु पर्यो भने मान्छेहरू होइन के भन्ने हो?
मेरोमा आउने भने अब के भन्नुपर्छ, अब के गर्नु, अब तपाईँहरू आउनु चाहिँ यसो मेरो भिडियो खिचिदिनु होला।
त्यो टावेलमा पुरै धुलै धुलो छ क्या हो?
अन्त यहाँ यो कुरा नगर, मैले अन्त पनि जिउमा लाग्छ, मैले पुछेर यहीँ राखेको छु, यहीँ होस्। अहिले म गएर हात खुट्टा धुन्छु।
होइन, माया डाँगीको बिहे चाहिँ कहिले भन्ने कुरो थियो, अब झन् समस्यामा,
अब झन् बिहेको भोज खुला भनेको थियो दाइ, अब त्यो पनि हरायो। अब विदेशमा त फेसबुक चलिरहेको छ, यहाँ चले छैन, अब के गर्नु?
अब विदेशमा गएर खोल्ने हो कि क्या फेरि?
अब विदेशमा हुनेवाला लग्यो भने।
हो र? कता विदेशमा हुनुहुन्छ उहाँ चाहिँ?
अँ विदेशमा हुनुहुन्छ तर यहाँ होइन क्या।
के थरीको हुनुहुन्छ उहाँ?
ए हावा कुरा
आफैले कुरा खोलिसकेको छ अहिले भर्खरै।
होइन होइन, यस्तो हो, पहिलाको बोयफ्रेन्ड हो, अलिअलि कहिलेकाहीँ कुरा गर्थ्यो, अब त्यो पनि हरायो भन्न खोजे मात्रै हो क्या मैले। छ भन्ने त्यो कन्फर्मै छ भन्ने छैन क्या, एक्सको कुरा हो त्यो, गइसक्यो मान्छे फेरि जान्न भन्ने के ग्यारेन्टी?
ए ए ए ए ए ए एउटा गीत सुनेको छ, मेरो एक्सको छममा।
मेरो एक्सको छममा मलाई त गीत गाउन आउँदैन, पैसा सैसा चैट,
ल त्यो गीत गाइदिउँ त। अघि त पैसा चाहिँ छैन है, फेसबुक नभएर तल्ला छ।
तपाईँको पनि पैसा सैसा चैट भयो क्या?
अब फेसबुक चल्दैन, कस्टमर नआएपछि अब चैट त भइगयो नि, यत्रो लगानी गरेको। गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
हजुर हजुर एकदमै।
अब व्यापार डाउन भयो है।
अब त डाउन हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब जति पनि देश विदेशदेखि मलाई मेरो भिडियो हेरेर आउनुहुन्थ्यो, उहाँहरूले त अब देश विदेशमा पो चल्छ त, नेपालमा त चल्दैन नि त।
ए त्यही त
अनि हामीले नयाँ भिडियो अपडेट गर्न पाएन भने, पोस्ट गर्न पाएन भने त उहाँहरूलाई कसरी थाहा हुन्छ फलानु ठाउँमा यो छ त्यो छ भनेर थाहा हुँदैन नि त।
हो।
अनि त्यहाँबाट अनि कसरी आउनुहुन्छ त? त्यही भएर गाइज अब सबैजना टिकटकतिर आऊ। अहिले चाहिँ टिकटक खुलिसकेको छ।
टिकटकमा आइडी के छ नाम?
टिकटकमा चाहिँ मेरो ह्याप्पी हेल्थ स्पा सर्च गरेपछि मेरै फोटो लगाएको, मेरै मसाज गरिरहेको भिडियो आउँछ दाइ।
हो, गाला दुलो परेको केटी
अँ तेरिका दाइ,
होइन छ त, गाला दुईटा, ओठ पनि दुलो परेको, गाला पनि दुलो परेको होइन?
अँ त्यो दुलो परेको हेर्ने नि त कानतिर नि पऱ्यो होला दाइ, त्यो नहेरौँ के।
होइन, त्यता म त्यता भन्न खोजेँ होइन, त्यो अश्लील शब्दमा म जान चाहदिनँ। मैले गालाको न न अन्त नजाउँ, त्यो त शारीरिक बनावट हो नि त मान्छेको, जसको पनि हुन्छ त्यो त।
किन तपाईँले कान छेड्दैन? अनि तेरिका यस्तो भनेको हौ।
ए कान होइन छेडेको भने म त अर्कै
ए
ए उहाँले सुन देखाउन खोज्नु भएको रहेछ।
हो या होइन है,
कति कति तला छ त्यसो
होइन
खै एकचोटि हेरौँ, देखाउनु।
हेर्नु न एकचोटि,
होइन होइन होइन, ठ्याक्क यस्तो सुन्नुहुन्छ यो
हेर्नु न, हेर्नु न, यतापट्टि होइन उतापट्टि त
ऊ उतापट्टि उतापट्टि
जमाना कहाँ त्यो होइन।
10 तलाको सुन्ला जस्तो लाग्यो।
हो रहेछ,
यो 10 तोला ल बाजी सर, 10 तोला रहेछ भनेपछि यो म तपाईँलाई दिने भए, छैन भने तपाईँले मलाई 10 तोला दिने,
अब ए मसँग त्यत्रो पैसा छैन हो, तपाईँ पो साउनी पर्नु हो त, हामी साउनी परेन, हामी चाउरे पऱ्यौँ,
छैन भने अनि कहाँ साउनी यहाँ साउनी त अब चाउरी पर्ने बेला भयो।
हामी त चाउरे पऱ्यौँ, चाउरे
होइन, त्यस्तो भन्नु हुँदैन।
हो। माया डाँगीलाई कोही मान्छेले मन पराएर प्रपोज गर्नु पर्यो भने कसरी गर्ने?
हजुर अँ खै खै मैले
केही न केही त होला नि त माध्यम, केही न केही त होला नि त।
के थाहा केटा मान्छेले कसरी प्रपोज गर्छ भन्ने कुरा मलाई के थाहा त? अब म केटा भइदिए भए यसरी भन्थ्यो त होइन।
अब कतिले होइन होइन, कोही कोही मान्छेले होइन यदि मन पराएको खण्डमा घुँडा टेकेर हातमा होइन, हातमा चाहिँ रोज लिएर will you marry me भन्ने हो कि होइन?
अँ त्यस्तोलाई त म त्यहीँ छोडेर हिँडिदिन्छु।
अनि कामको
कहाँ त्यो माया? सबभन्दा पहिला मेरो व्यवसाय मतलब म मेरो व्यवसायलाई, मेरो कामलाई इज्जत गरोस्, मेरो कामको बारेमा बुझोस्।
होइन होइन, कामको बारेमा बुझिसकेको व्यक्तिले
होइन होइन, ल ठिक छ, बुझिसकेको व्यक्तिले भए पनि सबभन्दा अगाडि मेरो फ्यामिलीलाई हेर्ने, मेरो फ्यामिलीतिर इन्ट्रेस्ट दियोस् पहिला।
हो
मेरो ब्याकग्राउन्ड के छ त्यो हेर्न नजाओस् होइन। अनि यसले कति पैसा कमाएको के छ भनेर त्यो खोजी नीति नगरोस् होइन।
कि कतै
म त
दिनमा बिहानैदेखि बिजुली पानी चढाउने भयो नि चल्छ होइन?
कहिलेकाहीँ त आफूलाई पनि चाहिन्छ, सँगै बसेर कहिलेकाहीँ खान पनि पाइयो, टुच्च टुच्च मतलब भएन।
अरे बाफ्रे, टुच्च टुच्च हो।
तर यस्तो होस् कि आफू जहाँ जान्छ त्यहीँ मलाई लगोस्, म जहाँ जान्छु उसलाई पनि त्यहीँ लग्छु। पैसा दुवैजनाले कमाउने, उसलाई समस्या पर्दा म दिन्छु, मलाई समस्या पर्दा उसले दिने। तर पैसा आफ्नो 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 आफ्नो, जस्तै मैले बुढासँग लिन्छु भने नि ऋण, मैले बुढालाई दिन्छु भने नि ऋण, त्यो त्यसरी खानु पाइँदैन एकअर्काको कमाइ।
हो र? ओहो, ऋण कडा कडा हो मान्छे यार।
तर एउटै घरमा बुढाबुढी भएर मजाले त्यसरी व्यवहार चलाएर बस्नुपर्छ।
कडा हो, कडा हो।
उसको फ्यामिलीलाई पनि हेर्ने, मेरो फ्यामिलीलाई पनि हेर्ने, तर बुढाबुढीले कमाएको पैसा बराबर हुनुपर्छ।
अरे कडा कडा,
यति पनि तलमाथि, त्यति पनि तलमाथि हुनु के हो त्यो भने इक्वल
बराबर, इक्वेल, बोथ are इक्वल, इक्वल हुनु पऱ्यो होइन? इक्वल भनेको बराबरी।
बराबर। यी शर्तहरू पुरा गर्न सक्ने जो कोहीले नै प्रपोज हान्न पायो।
हो। चाहे दाँत झड्या बुढो भयो भने बरु म चबाएर खुवाउँछु, बिहे गर्न तयार। ल
कति वर्षको सुनबुढा भयो नि हुन्छ?
अब विचार त्यो दाइलाई त नझोज्नु न हौ,
होइन होइन होइन, मैले अरूलाई भने सुनबुढा भनेको चाहिँ पैसा जे भरिपूर्ण भएको मान्छे।
सुनैले भरिपूर्ण भएको मान्छे
सुगर ड्याडी भन्नु न,
छ्या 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 छ्या।
चिनी बाबा।
चिनी बाबा।
सुगर ड्याडी भनेको चाहिँ चिनी ड्याडी भनेको त फादर हो नि त, बुवा होइन?
के हो कि म गलत छु? ए हो र, गुलियो गुलियो।
अलि गुलियो गुलियो टाइप गरेँ। अब बहिनीहरूले त्यही भन्छ, मलाई थाहा छैन है।
ए अब मैले चाहिँ बुझेको अघि तपाईँलाई हात के अरे घुँडा टेकेर प्रपोज गर्दाखेरि तपाईँलाई रिस उठ्छ भने नि, पहिला आएर कानको जाली फुट्ने गरी एक थप्पड हानेर I love you भन्ने हो कि क्या हो?
त्यो भन्यो नि त म त्यसलाई त्यसले मलाई एक थप्पड हान्यो नि, म त्यसलाई ती दुई थप्पड हानेर मेरो बहिनीहरूलाई ओइ बहिनी यसलाई समा भनेर त्यही त्यसको दुईवटा गाला बजाइदिन्छु।
कोही मान्छेले लेडी टाइगर हो कि क्या हो आफू?
अनि आफूलाई कसैले हान्छ भने बाँकी राख्छ त भने, अनि माया पनि कहाँ त्यसरी देखाउँछ त?
हो र, कानको जाली फुट्ने गरी थप्पड हानेर अनि बिहे गर्ने हो रे लास्टमा, होइन?
कानको जाली फुट्ने गरी हानेर भरे कानै नसुन्ने भयो भने त्यस्तो नि माया हुन्छ। अनि बिहे नगरी भाग्दियो भने के गर्नु?
हो र।
अनि गाह्रो छ हौ।
अनि विवाह पश्चात चाहिँ विशेष गरी छोरा राम्रो लाग्छ कि छोरी राम्रो लाग्छ आफूलाई?
मलाई त छोरा मनपर्छ, त्यसपछि छोरी,
जन्माउने नि छोरा र छोरी मध्ये पहिला छोरा, पहिला छोरी जन्माउने।
तर फर्स्टमा चाहिँ छोरी। पहिलो सन्तान छोरी जन्माउनु मैले बिहे गरेँ नि हो।
ए बिहे नै भएको छैन, छोराछोरी आइसक्यो कुरो।
तपाईँले सोधे जवाब दिएको हो के मलाई के तपाईँले सोधे हो नि त, तर मन त पर्छ छोरी पहिलो सन्तान मेरो छोरी नै होस् भन्ने मलाई त्यस्तो
हो,
चाहना चाहिँ त्यो हो, तर भगवान्ले जे दिन्छन् हात थाप्न तयार।
चाहना।
हात थाप्न तयार।
अहिले त के के चेकअप गरेर थाहा हुन्छ नि त छोरा छ कि छोरी छ भनेर।
त्यो इलिगल हो नि त, फेरि त्यो इलिगल हो, त्यो मिल्दैन।
हो हो।
किन भन्दा त्यो गऱ्यो भने छोरी पेटमा रहेछ भने चाहिँ कतिले फाल्छन् क्या, त्यो त्यसरी
भ्रूण हत्या भन्ने कुरा
ए
फाल्न मिल्दैन नि,
हुन्छ।
कहाँ त्यो छोरी, अबि छोरी भनेको त भगवान् हो। म त छोरी त एकदम हो।
त्यसरी चेक गर्नु हुँदैन। छोरा भए पनि छोरी भए पनि हात थाप्नुपर्छ।
त्यसो भए ठिकै छ, भगवान्ले जे दिनमा छ त्यही स्वीकार गरौँ न सबभन्दा।
अहिले नै प्रेग्नेन्ट त होइन नि?
मारेर फालिदिन्छु यता। मेरो बुढा नै छैन यार, कहाँ अहिले बच्चा पाउने भनिदिएर यार।
होइन, अहिले त सिङ्गल मदरहरू पनि धेरै हुनुहुन्छ। त्यो अर्थले
कहाँ अनि कहाँबाट बुढै नभइकन सिङ्गल मदर पनि कहाँबाट पाउने हो र बुढै नभए बच्चा यार।
कतिजनाले भन्नुहुन्छ विवाह गर्दिनँ तर बच्चा जन्माउँछु भन्ने सुन्छु क्या बाटोमा।
त्यो त कि त एडप्ट गर्नु पर्यो, अरूले जन्माएको बच्चा ल्याएर आफूले पाल्छ नि, कि त्यस्तो हुनु पर्यो।
अहिले त टेस्ट टिमहरू पनि विभिन्न छ नि त सिस्टम।
मलाई थाहा छैन दाइ, त्यस्तो सिस्टम मलाई थाहा छैन, मलाई थाहा छैन।
ल हस्, धन्यवाद है, थोरै कुराकानी भयो, रमाइलो भयो है, धन्यवाद।
हस् हस् हस्,
ल तपाईँ रेडियोको काम गर्दै हुनुहुन्थ्यो, गर्नु होला है।
ल ल ल ल, ए मेरो ल, हस्, बाई बाई बाई
ल है, हामी निस्क्यौँ। ल ल ल, बाई। ल।
ल तपाईँको दिन।
बाई।